तपाईँ त्यस्तो कानुन जानेको मान्छे अर्काको श्रीमानलाई लगाएर राख्न मिल्छ बहिनी?
मैले लगेको छैन।
यहाँ बोल्नु त लु, बोल्नु त।
अनि
मैले त्यसो गरेर तिमीलाई के
अनि अनि मैले त्यति बेलै भन्दाखेरि अहिले काठमाडौँमा चाहिँ किन बोलाएको म यहाँ?
श्रीमान मैले किन डुलाउनु?
नडुलाएको भए काठमाडौँमा चाहिँ किन बोलाएको? काठमाडौँमा बोलाएर प्रमाण चाहियो। काठमाडौँमा कति ठाउँ गएर यहाँ टिकटक हालेको छ।
तिम्रो श्रीमान मैले बोलाउँछु।
बोलाएर त बाइकमा पछाडि पछाडि भुइँसी जस्तो क्याच क्याच बसेर भुइँसी राँगासँग भुइँसी किन हिँडेको? राँगासँग भुइँसी किन हिँडेको? राँगाले त बोकेर लाँदै थियो त भुइँसीलाई। राँगालाई भुइँसीले बोकेर आइज सौता हुन मन छ भने आइज, आइज म स्वीकार्छु भन्दैछु त तँलाई मैले। तँलाई बिहा गर्न मन रहेछ आइज स्वीकार्छु भन्दैछु त मैले, आइज स्वीकार्छु। तँ जातको हुनलाई तेरो बुढालाई के अरे तँ जातको हुन आउने म अजात भएँ, तँ भोलि पर्सि मर्दाखेरि बुढासँग सती जानलाई तँलाई एउटै चियानमा गाड्नलाई आइज, आइज तेरो हिम्मत छ भने नाथे लुकाएर के हिँड्छस्? कानुनमा तँ भन्तिस् होइन म बिहा गर्छु, कानुनमा लैजा जहाँ लान्छस् लान्छस् थुन, म टेर्दिनँ भनेको होइन। हिम्मतवाली आइमे आइज न। तँ त्यत्रो हिम्मतवाली रहेछस् त, तँ हिम्मतवाली रहेछस् त, त्यत्रो माइत हिम्मत भएकी मान्छे त माइत लगेर गइस् त।
भने नि तँलाई अब म आउँछु, अब लागेपछि म आउँछु, तेरो कुरा छोडिन मैले तँलाई भनेकै हो।
आइज त।
तर तैँले के के भनेछ म यो भन्दा पहिला कति कुरा गाउँभरि
तँलाई गाउँभरि तेरो इज्जत थियो भनेदेखि तँलाई पहिले नै अर्काको घरबार हो, अर्काको बुढो हो भनेर थाहा त तँलाई कान्छा दाइले भनेको रहेछ नि त। कान्छा दाइको बुढीले सुमित्राले त भनेको रहेछ नि त।
किनभने त्यही रिसले भनेको मैले। सुरुमा मलाई भन्नुपर्छ कि तैँले मेरो फोटो दुनियाँभरि खिचाउनुपर्छ पहिला।
तँलाई त्यही भाइरल बनाउन आइज न, आइज यहाँ आइज न। अब त झन् कति खिच्छु भने त नि, अब त झन् नि राजाको त खिच्न मिल्छ, राजाको मन्त्रीको माइतमा चाहिँ परपुरुष किन लगिस्?
माइतमा चाहिँ किन लिएर गयो
तेरो इज्जत छ, तेरो बाउमाइतीको इज्जत थियो भने परपुरुष किन लिएर गइस्? तँ विवाहित कतिवटा बिहा गर्छस्? कतिजनाको घरबार बिगारिस्? तँलाई कतिजनाको घरबार बिगारिस्? तँ लिम्बूको कतिजनाको घरबार बिगारिस्? तँ कामीको कतिजनाको घरबार बिगारिस्? म सब प्रुफ ल्याउँछु, बुझिस्? कतिजनाको घरबार बिगार्दै हिँड्छस्? कतिजनाको घरबार बिगार्छ? तँ जस्ता आइमाईलाई नै यो नेपालमा कानुन नभएर आइमाईलाई चाहिँ लाग्नुपर्ने क्या। सबैभन्दा छोरा मान्छे निर्दोष आइमै हो सबैभन्दा सडुई।
तपाईँ केटीको घरमा किन गएको?
केटी होइन हौ त्यो कारोबार।
साथी भनेको साथी हो, लिमिटमा हुनुपर्छ, बुझ्नुभयो?
ए ए अनि
लिमिट क्रस गर्नु हुँदैन, बुझ्नुभयो?
मैले त्यसो गरेँ भने तपाईँलाई
कस्तो के चाहिँ क्रस
आफ्नो
उयो हुन्छ।
गरेको, के चाहिँ क्रस गरेको छ?
घरमा, आफ्नो घरमा, आफ्नो घरमा आफ्नो
जब एकल फोन आएको भरमा त्यो उसको भीमराईको एकल फोन आएको भरमा उसले मलाई त्यत्रो आक्षेप लाउने होइन, एकल फोन आएको भरमा उसले मलाई पुर्याएर लायो भने उसको चाहिँ आँखा अगाडि मैले सुताएको पनि देख्नुपर्ने, उठाएको पनि देखाउनु पर्ने, हिँडेको पनि देख्नुपर्ने, उसको हरेक अङ्ग केटीको नमस्ते मेरा छोराछोरी सबैले देख्न पर्ने होइन, अङ्ग अङ्ग देख्न पर्ने, त्यो चाहिँ मलाई सही भयो सर।
एकदम कैँची कटुवा काटेर काटेर ठिक्क यता पनि ठिक्क उता पनि ठिक्क गर्दो रहेछ।
त्यो उसलाई गराइदिने मान्छे बोलेको होइन
तर यसो गर्नु मान्छेलाई ठिक हुँदैन, पाप गर्नु ठिक हुँदैन। हेर है, हेर त सुरुमा किन त फेसमा आइदिनु त?
दियो अरे त्यो।
कान्छालाई त थाहा छ त, बुढी छ, छोराछोरी छ, त्यहीँ काम गर्ने मान्छे रहेछ, यसरी थाहा छ त।
अब यो
केटीले?
अनि मैले त्यति बेलै भन्दाखेरि अहिले काठमाडौँमा चाहिँ किन बोलाएको म यहाँ?
श्रीमान मैले किन डुलाउनु?
नडुलाएको भए काठमाडौँमा चाहिँ किन बोलाएको? काठमाडौँमा बोलाएर प्रमाण चाहियो। काठमाडौँमा कति ठाउँ गएर यहाँ टिकटक हालेको छ।
तिम्रो श्रीमान मैले बोलाउँछु।
बोलाएर त बाइकमा पछाडि पछाडि भुइँसी जस्तो क्याच क्याच बसेर भुइँसी राँगासँग भुइँसी किन हिँडेको? राँगासँग भुइँसी किन हिँडेको? राँगाले त बोकेर लाँदै थियो त भुइँसीलाई। राँगालाई भुइँसीले बोकेर आइज सौता हुन मन छ भने आइज, आइज म स्वीकार्छु भन्दैछु त तँलाई मैले। तँलाई बिहा गर्न मन रहेछ आइज स्वीकार्छु भन्दैछु त मैले, आइज स्वीकार्छु। तँ जातको हुनलाई तेरो बुढालाई के अरे तँ जातको हुन आउने म अजात भएँ, तँ भोलि पर्सि मर्दाखेरि बुढासँग सती जानलाई तँलाई एउटै चियानमा गाड्नलाई आइज, आइज तेरो हिम्मत छ भने नाथे लुकाएर के हिँड्छस्? कानुनमा तँ भन्तिस् होइन म बिहा गर्छु, कानुनमा लैजा जहाँ लान्छस् लान्छस् थुन, म टेर्दिनँ भनेको होइन। हिम्मतवाली आइमे आइज न। तँ त्यत्रो हिम्मतवाली रहेछस् त, तँ हिम्मतवाली रहेछस् त, त्यत्रो माइत हिम्मत भएकी मान्छे त माइत लगेर गइस् त।
भने नि तँलाई अब म आउँछु, अब लागेपछि म आउँछु, तेरो कुरा छोडिन मैले तँलाई भनेकै हो।
आइज त।
तर तैँले के के भनेछ म यो भन्दा पहिला कति कुरा गाउँभरि
तँलाई गाउँभरि तेरो इज्जत थियो भनेदेखि तँलाई पहिले नै अर्काको घरबार हो, अर्काको बुढो हो भनेर थाहा त तँलाई कान्छा दाइले भनेको रहेछ नि त। कान्छा दाइको बुढीले सुमित्राले त भनेको रहेछ नि त।
किनभने त्यही रिसले भनेको मैले। सुरुमा मलाई भन्नुपर्छ कि तैँले मेरो फोटो दुनियाँभरि खिचाउनुपर्छ।
तँलाई त्यही भाइरल बनाउन आइज न, आइज यहाँ आइज न। अब त झन् कति खिच्छु भने त नि, अब त झन् नि राजाको त खिच्न मिल्छ, राजाको मन्त्रीको माइतमा चाहिँ अब परपुरुष किन लगिस्?
होइन, माइतमा चाहिँ किन लिएर गयो
तेरो इज्जत छ, तेरो बाउमाइतीको इज्जत थियो भने परपुरुष किन लिएर गइस्? तँ विवाहित कतिवटा बिहा गर्छस्? कतिजनाको घरबार बिगारिस्? तँलाई कतिजनाको घरबार बिगारिस्? तँ लिम्बूको कतिजनाको घरबार बिगारिस्? तँ कामीको कतिजनाको घरबार बिगारिस्? म सब प्रुफ ल्याउँछु, बुझिस्? कतिजनाको घरबार बिगार्दै हिँड्छस्, कतिजनाको घरबार बिगार्छ? तँ जस्ता आइमाईलाई नि यो नेपालमा कानुन नभएर आइमाईलाई चाहिँ लाग्नुपर्ने क्या। सबैभन्दा छोरा मान्छे निर्दोष आइमाई हो, सबैभन्दा सडुई सडुई छ नि तँ, सडुई मिलेर कसले झगडा गरौँ कि नगरौँ? मेरो बुढाको लागि झगडा गरौँ कि नगरौँ कि
पैसा चाहिँ ल गरेर जा,
अनि झगडा गरौँ कि मिलौँ कि? यहाँ सुन अब है, झगडा गरौँ कि मिलौँ कि बाजौँ कि? मेरो घर परिवार त मुजिनीलाई के खाँचो? तँ थर्ड पर्सन मान्छेलाई के खाँचो? तँलाई थर्ड पर्सन तँलाई के खाँचो? तँ मेरो नाता के होस् र तँलाई?
बोलाउने त
आइज यहाँ नाता आइज, बाजेको प्रमाणले तैँले भुलाउने, उहाँ कहाँदेखिको भुलाउने, तँलाई देखाइ देखाइ तँलाई लाज शरम हुँदैन? तेरो सस्तो चिज हो त्यो? त्यो सस्तो चिज हो? यो हालिदिउँ, तँ आउँछस् कि आउँदैनस् यहाँ? धर के अरे
कहाँ कहाँ तेरो बुढा हिँड्छ, मैले डुलाएर हिँडाउँदैछु तेरो बुढाले, अहिलेसम्म तेरो बुढालाई मैले डुलाएर हिँडाएको
भोजपुरतिर
डुलाएर नहिँडेको त भोजपुरमा त्यहाँ देखाएको छ, दुनियाँले देखाएको छ।
किन हिँडाउँछ?
तेरै छोराले भनिरहेछ त मम्मी र अङ्कल बाइकमा आउनुभएको, हामी गाडीमा आएको त भनेर तेरै छोराले भनिरहेछ। तेरै भदैले भनिरहेछ यो के अरे अङ्कल र मम्मी यहाँ सुते, अङ्कल र मम्मी यो खाटमा सुत्नु भएको भनेर भनिरहेछ। अब के चाहिँ भन्नु? त्यो कुन नाताले सुत्न साथी? भन्न, के नाताले सुतिस् भन् त?
म तेरै त्यही साथमै छ, कहाँ कहाँ तेरो बुढा जान्छ मैले घुमाउँछु डुलाउँछु, मिलेर बस्छ तेरो बुढा।
मिलौँ कि नमिलौँ कि तँलाई के त्यो तँ के साइनोको मान्छे होस् भन् त? तँ साइनो चाहिँ के को होस् त भन्न त? मिलौँ कि नमिलौँ कि हाम्रो घर व्यवहार झगडा गरौँ कि न त पुलिस प्रशासनको मान्छे त न मेरो यहाँ सुन, न मेरो गाउँको मान्छे त, न पुलिस प्रशासनको मान्छे त, न के अरे फोटोग्राफ त, मिलौँ कि झगडा गरौँ कि तँलाई के खाँचो?
धोका खायो कि
तैँले कसरी थाहा पाइस् हामी झगडा गर्छौँ भनेर? होइन, झगडा गर्छौँ भनेर चाहिँ
होइन, उहाँ चाहिँ को हो सोध्नु न।
किन लगेको लानु कारण के हो? किन अर्काको कारण
कारण बताउनु न। आफन्त हुनसक्छ नि, उसको छोरी हुनसक्छ, आफन्त बहिनी हुनसक्छ।
आफ्नो परिवार मिलेर बस्नु नि, आफ्नो
अब
म भन न।
के अरे झगडा गरेको नगरेको तैँले कसरी देखिस्?
कसरीदेखि किन जान्दिनँ? मेरो फोटो यो एक वर्ष भइसक्यो, मेरो फोटो कहाँ मान्छे जान्छ त? म त कति नियमको लेख्छु
पहिले थाहा हुँदा हुँदै सँगै लिएर किन
पहिले थाहा हुँदा हुँदै अर्काको पोइ हो भनेर थाहा हुँदा हुँदै तँलाई कानुनदेखि त म डराउँदिनँ। म कानुन
यति मेरो बदनाम गरेँ, तेरो बुढा छोड्दिनँ मैले त्यति भन्छु। सुरुमा कता कता फोटो हालिदिनुपर्छ
पैसा चाहिँ लिएर जा भन्नु।
आइज 50 लाख लिएर आजा, 50ले कमाएर ल्याएकी होलास् है, विदेशदेखि पैसा कमाएर लिएर आएकी होलास्। आइज, मेरो बुढो चाहिँदैन, लिएर जा।
मेरो बुढा अब मिलेर त्यहाँबाट बस्नु न।
50 लाख लैजा तेरो बुढो लिएर जा। तँलाई मिलेर बसौँ कि नबसौँ तँलाई के खाँचो? तँ के नाताले लगेको थिइस्?
ल ल ल।
त्यो गति छाड्ने हो क्या?
कलेज
म सुन्नुहोस्, म
तपाईँले पैसा कमाएर के 10 दुनियाँ केटी खेलाउँदै हिँड्नु
कलेज कलेजको मैले माने, कलेजको मैले माने।
स्वयं काम गरेर पढेको मान्छे हो। सुन्नुहोस्, एउटा बच्चाले एकछिन छोरी, एकछिन चुप,
फी दिनु नपर्ने अब सबै फी दिने टाइममा
तँलाई अहिलेसम्म तँलाई एक्जाम रोकिएको छ?
जहिले पनि गेटमा उभिएको छ, जहिले पनि गेटमा उभिएको छ।
एकछिन, टाइममा भएन।
कति टाइममा फी कति भन्यो, कति भन्यो, क्यान्टिनको फी कति भयो तपाईँले नतिरेको?
बेजेत
कति पैसा बुझाइसकेँ मैले भन् त क्यान्टिनमा?
पैसा कमाएर पढाउनु किन जन्माएको त? किन जन्माएको? तपाईँले पढाउनुको लागि, हाम्रो कमाइ खानुको लागि त
मैले लगाएको
हो, तँलाई पढाइको लागि नि त्यो भएर जग्गा किनेको, बुझिस्?
जन्माएको हो कि होइन? हो, त्यही भएर किन 10 दुनियाँ कति छाडेर हिँडेको?
मैले जग्गा किनेको, बुझिस् नि?
किन जग्गाले खानु दिन्छ, जग्गाले ल्याउनु दिन्छ?
मैले कम
यतिखेर जग्गाले ल्याउनु दियो?
त्यो जग्गा लानु, हामीलाई 20 लाख पैसा दिनु। जग्गा लानु राख्नु, 20 लाख पैसा दिनु हामीलाई भयो।
जग्गा लानु तपाईँको नाममा राख्नु।
ल जग्गा लानु, हामीलाई 20 लाख पैसा।
तँलाई 20 लाख
20 लाख हामीलाई केही चाहिएन, 20 लाख पैसा दिनु, त्यो जग्गा चाहिएन मलाई।
तपाईँ किन 10 दुनियाँ केटी खेलाइदिएको त?
ल हुन्छ।
ल ल अहिले यहीँको यहीँ थुपार्नु, अहिले थुपार्नु पर्यो, भाका चाहिएन, अहिले थुपार्नु।
यहाँ त मैले भागा राख, भागा राख।
अहिले एक ठाउँको
ल एकछिन एकछिन एकछिन,
ल
जग्गा, डाँडा घोपाको जग्गा दिनु न।
सुन बहिनी, सुन बहिनी एकछिन।
20 लाख,
के छ भने अब यो तिमीहरू सबै कुराको कुरा हामी सुन्छौँ, आम अडियन्सले पनि सुन्दाखेरि के लाग्छ भने केशवजी तपाईँबाट अलिकति बढी गल्ती भएको छ।
20 लाख पैसा।
त्यसको मतलब तपाईँ चाहिँ दुधले नुहाएको चाहिँ होइन नि, फेरि तपाईँको नि व्यवहार त्यति राम्रो छैन। जस्तो श्रीमानलाई बोल्ने चाल्ने गर्ने व्यवहार तपाईँको पनि कतिपय ठाउँमा चाहिँ अलिकति मान्छेलाई चिडाउने खालको, बुझ्नुभयो? तपाईँको पनि व्यवहार सुधार्नुपर्छ र धेरै गल्ती चाहिँ तपाईँको छ, बुझ्नुभयो? सुन्नुहोस्, गल्ती तपाईँहरू सबै के छ भने श्रीमतीको पनि केही गल्ती छ।
म त भनिहालेँ, म त सुध्रिँदिनँ, म त रक्सी खाएर मर्छु, बरु मसँग केही पनि छैन।
सुन्नुहोस् सुन्नुहोस्, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, अब गल्ती दुवैको छ। अब हामीले तपाईँहरूलाई भन्ने कुरा के हो भने तपाईँहरू मिल्नुपर्छ, यी छोरी छोराछोरीको भविष्य हेर्नुपर्छ।
हो त्यही हो,
अब सिङ पलाउँछ, अब सिङ पलाउँछ, अब जुरो पलाउँछ तपाईँको,
छोरीमा अझै पनि नेगेटिभ छैन त्यो कुरा ध्यान दिनु।
मेरो केही पनि पलाउँदैन अब, न छोराछोरी हुन्छ न केही हुन्छ,
अनि तपाईँको पलाउँछ सिङ जुरो बाँकी छ।
मेरो सिङ्गुरो मैले त छोराछोरी भनेर चाहिँ ज्यान फालेर हिँडेको छु, मेरो केही गल्ती छ?
अब तपाईँहरू आफ्नो आफ्नो घमण्ड गरेर बस्ने, छोराछोरीको भविष्य बर्बाद गर्न पाइन्छ?
मैले त बनाएको छैन नि त भविष्य, मैले त छोराछोरीको लागि मैले
बर्बाद गर्न पाइन्छ?
अब एउटा कुरा सर, मेरो छोराछोरीलाई अहिले एडमिसन गर्ने पैसाहरू मैले गरिरहेको छु भने, काम गर्दैछ भने
दुईजना तन्काइ तन्काइ बोकेर मेरो मम्मीले कमाइदिएको भए म अर्काको घरमा काम गर्न जान्थेँ।
अब के गर्ने? अब के गर्ने?
होइन, त्यसो भए म ऋण तिर्छु, म त ऋण तिर्छु।
किन केटी दुलाएर, किन दुलाइ हिँडेको? किन दुलाइ हिँडेको?
त्यसो भए आर्थिक ए
केटी किन दुलाइकन हिँडेको? केटी किन दुलाइकन हिँडेको?
हो, किन केटी लिएर हिँडेको?
डुलाइ हिँडेको
केटी चाहिँ किन दुलाइ हिँडेको?
उहाँको सवाल ठिक छ, जायज।
धनकुटा जान्छु भनेर किन काठमाडौँ गएको? बोलेको पक्का हुनु पर्दैन।
धनकुटा जान्छ भनेर चाहिँ त्यतिखेर
धनकुटा जान्छु भनेर किन जतिखेर तपाईँको धनकुटा जाने काम के छ भन्नु न?
त्यो हामीलाई देखाउनु
धनकुटा जाने मेरो काम छैन, किन काम छैन?
धनकुटा जाने काम के छ भन्नु न? के चाहिँ काम छ भन्नु न त? भन्नु सक्नुहुन्छ के जतिखेर धनकुटा जाने काम के छ?
धनकुटा गएर त्यत्रो काम गरेर देखिनस्
एक महिना हुन्छ, 2 महिना हुन्छ काम भनेको, बुझ्नुभयो तपाईँको?
कति हुन्छ अरे? म कहिले कति कति गएको छु, कति दिन गएको छु?
जति बाहिर जति फोन गर्दाखेरि जतिखेर पनि किन धनकुटा गएको भनेको त?
अब चाहिँ त अस्ति स्कुलमा बच्चा ढल होइन, अनि स्कुलबाट फोन गऱ्यौँ, अनि फोन गरेपछि स्कुलबाट फोन गरेछ होइन, बाबा म धनकुटामा छु भन्नु। अनि त्यसपछि अनि फेरि म काम अब हतार हतार काम
जतिखेर धनकुटा जाने काम के छ?
ल ल, अब ठिक छ यी सारा कुराहरू।
छोडेर नानी लिन गएँ, बिहोस भइरहेको छ हस्पिटलमा, बिहोस भइरहेको छ होइन। अनि लिन जाँदा भयो अनिखेरमा केटी बुढी आएमै म नानीलाई हस्पिटल लिएर जाँदैछु, बुढी
मैले तपाईँलाई अस्ति मम्मी र म पनि जाँदाखेरि हस्पिटलबाट आउँदाखेरि तपाईँले मलाई केटीलाई देखेको हो। मैले त्यो स्कुलबाट फर्किँदाखेरि मैले केटीको घरमा देखेको हो।
हामी यहाँबाट खोज्दै खोज्दै
सिमन्तेर मैले खुद मेरो आँखाले देखेको हो, बुझ्नुभयो?
अनि खोज्दै खोज्दै जाँदा
त्यो बाइक त्यहाँनिर खोलाको छेउमा किन गएको? तपाईँ सुध्रेर हिँड्नु पर्दैन, तपाईँको भाइ धरी बिग्रेर हिँडेको छ,
बाबाले हेर्नु भन्छ अहिले पनि
ल हेर्नुहोस् त, ल छोराछोरीलाई तपाईँले
तपाईँले सुधार्नु पर्दैन। तपाईँ किन बिग्रेर हिँडेको?
एउटा एउटा
श्रीमतीलाई त्याग्नु हो, तपाईँको जन्मदिन आमा तपाईँले हेर्नुपर्छ कि
आफ्नो घर परिवार
आमा बाबुलाई पनि हामीले
एउटा
सम्हाल्नुपर्छ, बुझ्नुभयो नि?
बाबाआमाले के भनेको छ, बुढाबुढी मिलेर बस, हामी तिमीहरूसँग बस्छौँ भन्नुभएको छ कि छैन? मैले तपाईँको बाबाआमालाई पाल्दिनँ भनेर छु।
म त तँसँग बस्दै
नबस्नु न त, तपाईँले कहिले
नबस्नु न त भन्नु, नबस्नु न त, बस
बस्दै बस्दिनँ
बस्नु?
नबस्नु पनि भनेको, बस्नु त के छ त्यस्तो खुर्चिएर नबस्नु, नबस्नु,
होइन, बिहा गर्दिनँ बरु तँसँग बस्दिनँ म, बिहा गर्दिनँ बस्दिनँ,
अनुहारले
नबस्नु, नबस्नु, ल बाचा गर्नु, नबस्नु।
हो यति चाहिँ बाचा गर्छु है।
बिहा गर्ने नगर्नेमा किन त्यो केटीको घर घर गइहिँडेको त?
ए त्यस्तो कुरा छोडिदिएँ अब भनिसक्यो।
त्यस्तो कुरा के हो? तपाईँले गल्ती गरिसकेपछि तपाईँको कुरा निकाल्ने हो, बुझ्नुभयो नि?
ल अब किन के गर्ने? यो श्रीमती बालबच्चा छोराछोरी के गर्ने?
केटीले चाहिँ आफै लान्छु भनेको तपाईँ आफै जान्छु
अब तपाईँको राम्रो
त्यो केटीलाई फोन गर्नु न त अहिले।
भन्नुभयो।
लान्छु यस्तो हो,
ल
तपाईँले गल्ती गरेको छैन, त्यो
यस्तो हो सर,
उनीहरूलाई नै अप्ठ्यारो त हुनुपर्ने, एउटा छोरा मान्छेलाई
केटीलाई फोन गर्नु अहिले।
यस्तो हो,
लिएर जाँदा
त्यो केटी लिएर आउनु, बुझ्नुभयो नि?
उसको छ यस्तो छ, मैले उ यस्तो बोलियो, उसको पूजा थियो, पूजामा आउनुपर्छ भनेको थियो।
पूजा बिहा हाम्रो भित्राउने भन्नु नि सिधै, के को पूजा
खोइ त्यो जुनुलाई फोन लाउनु त,
फोन गर्नु, त्यो केटी फोन गर्नु।
भित्राउन लगाएको
त्यो केटीले 10 दुनियाँ नराम्रो कुरा भनेको छ, बुझ्नुभयो नि?
फोन
फोन गर्दाखेरि पनि
यहाँ मलाई यहाँले त यहाँ रेकर्ड यहाँ हेरे, मैले मेरो आमाले सम्म भने खाने काम चाहिँ के छ त्यसले?
10 दुनियाँ नराम्रो भनेको छ।
खोइ के छ रेकर्ड सुनौँ त, साथीले के बोलेको सुनौँ।
यहाँ हेर्नु है, साथीले होइन उसको आमाले,
त्यही ए
त्यो केटीले हामीले त्यो
मेरो आमालाई
उहाँको साथीले बोलेको पनि छैन,
केटीलाई सम्झाउँदाखेरि तपाईँ किन गएको त?
यहाँ हेर्नु है, यसले कति थोक भनेको छ भने नि मेरो आमालाई सम्म पनि गाली गर्ने।
आमालाई भन्नु गाली गरेको छ। त्योभन्दा ठुलो कुरो त्यो जुनुले म्यासेज गरेको चाहिँ पठाउनु।
त्यही मेसेज गरेको यहाँ हेर्दैछु।
त्यसले गर्दाखेरि केशवजी तपाईँको परिवार हो, तपाईँको घर, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, श्रीमान श्रीमती बिच झगडा हुन्छ
यहाँ हेर्नु है, यस्तो म्यासेज गर्ने काम त्यसले के छ?
हो, केटीसँग बोल्नुहुन्छ ठिक कुरा हो, लिमिटमा बोल्नु पर्दैन।
होइन, कुटाकुट हुन्छ, किनकि तपाईँ
किन 10 दुनियाँ केटी लुगाइ
छोरीले सुद्धा थाहा पाउने गरे त बेजत भयो नि त सर।
त्यो तपाईँबाट अलिकति बढी नै गल्ती भएको छ क्या।
आफ्नै छोरीले फोन चलाउँछ भनेर
घरमा आएर फलानसँग गएर आएँ,
तपाईँलाई
तपाईँ एक दुईचोटि हिँड्नुभयो
तपाईँबाट सुन्नुहोस्
जब मान्छे
भने काममा हिँड्दा पनि त्यो दिमाग त्यतै हुन्छ क्या।
सुन्नुहोस्, जे भन्नुहोस् तपाईँ नि
छोराछोरी बिग्रिने समयमा बाहिर हिँड्न
तपाईँ काममा हिँड्नुभयो
तपाईँ सुन्नुहोस्, तपाईँ हामीले होइन कि
जब
केटी छोरी
कानुनी प्रक्रियामा जानु भने तपाईँ गलत ठहरिनुहुन्छ।
एउटा कुरा चाहिँ जब मैले मेरो मान्छेहरूको यति चाहिँ मैले थाहा पाएँ कि मान्छे कस्तो मान्छेहरू गर्छ भनेर, मोबाइल लुट्नु होइन, मोबाइल खोज्नु, यिनीहरूको मोबाइल खोसेर लानु, अनि त्यसपछि हेर्नु, अनि त्यसपछि त्यो प्लान मिलाउनु, ठिक छ त्यो गरो होइन,
मोबाइल लुट्नु ठुलो ठुलो कुरा हो कि?
श्रीमतीले हेर्न पायो त?
त्यो ठिक छ सबै कुरा, बाइक पनि लग्यो होइन, अब मसँग केही पनि छैन,
कहाँ ल
बेचिकन खाइदिन्छु म, बेचिदिन्छु बेचिदिन्छु
लु बेच बेच
बिल बुकै छैन कहाँ।
बेचिदिन्छु बेचिदिन्छु न।
बेच, मेरो नामको मेरो जो स्कुटी बेचस् कि बाइक बेचस्, लु बेचेर खा, हेर्छु नि म, लु बेचेर खा नि त
तपाईँको नाम भनेपछि मेरो पनि नाम हो, बुझ्नुभयो नि? तपाईँको जति अधिकार छ मेरो पनि त्यति अधिकार छ, बुझ्नुभयो नि?
छ।
चुप।
यहाँ सुन्नु, यसको रेकर्ड यहाँ हेर्नु है, केटीले बोलेको यहाँ,
केटीले बोलेको, केटीले बोलेको।
तर भित्र भने मान्छेले एकदम कैँची कटुवा काटेर काटेर ठिक्क यता पनि ठिक्क उता पनि ठिक्क गर्दो रहेछ।
त्यो उसलाई गराइदिने मान्छे बोलेको होइन।
तर यसो गर्नु मान्छेलाई ठिक हुँदैन, पाप गर्नु ठिक हुँदैन। हेर है, हेर त सुरुमा किन त फेसबुक आइदिनु त?
दियो अरे त्यो।
कान्छालाई त थाहा छ त, बुढी छ, छोराछोरी छ, त्यहीँ काम गर्ने मान्छे रहेछ, यसरी थाहा छ त, किन
अब यो
केटीले बोलेको चाहिँ
फेसबुक आइदिनु?
केटीले बोलेको यो अब अर्को।
मेरो दिदी छ यसरी।
जुनुले बोलेको।
अब म त के गर्नु, केशवले भन्छ अब म तिमीलाई नले छोड्दिनँ, म नभए म मर्छु, म नले छोड्दिनँ, यति भइसकेपछि
होइन, कहाँ श्रीमतीले बाहिर मान्नु
एकछिन चुप लाग्नुहोस् त, एकछिन भाङ्गा
के गर्छौ के गर्छौ, मलाई छोडिदिन्छौ मलाई छोडिदिन्छौ
होला क्या त्यसले,
यहाँ सुन्दैछु तिमी
भन्दै थियो अघि। अनि मैले छ टाइम अझै छ, अब हेर्छु म के गर्नुपर्छ म गर्छु भनेर मैले भने।
के भनेको यो जुनुको आवाज हो के?
उसले भन्दै थियो अब तिमी आएन भने म मर्छु कि म के गर्छु मलाई थाहा छैन भनेर उसले भन्दै थियो।
तपाईँलाई साथी मात्रै भन्दो रहेछ त, तिमी आयो भने म मर्छु भनेको रहेछ त, के बोलेको यस्तो?
राम्रो डिसिजन गरेर
केटी लिएर आइज,
साथी यस्तो मिल्छ?
मलाई डिसिजन देऊ भनेर भन्दै थियो होइन उसले।
तिम्रै केटी लिएर आउनु अनि मात्रै कुरा
यो आवाज
अनि यस्तो यस्तो
गर्नु नि।
चिन्नुभयो?
अनि मैले त पहिलादेखि भनेको घरमा
हो कि होइन?
तपाईँ गल्ती नस्वीकार्ने, अझै ठुल्ठुलो कुरा
त्यसै राम्रो छ,
आफ्नो गल्ती
गर्ने।
छेउरा छोरा एउटा छोरी बुढी छ, मैले जहिले नि त्यही
गर्ने अनि त्यसपछि ठुल्ठुलो सो गर्ने त।
होइन, अब
भनिबस्छु। अनि उसले भन्छ मलाई अब यत्रो बोलिसक्यो यत्रो
त्यो केटी लिएर आउनु न त, तपाईँले गल्ती गर्नुभएको
यो
भइसक्यो
छैन भने त्यो केटीसँग
फोन लाउनु, ल फोन लाउनुहोस्, यहाँ
त्यही भइसक्यो, तिमी
बोल्नु, लिएर आउनु सक्नुहुन्थ्यो नि
फोन लाउनु।
के मलाई छोड्न लागेको के चाहिँ छोड्छ
त, किन भाग्नुभयो?
यो
भने म
त्यो दुःख पाएन,
कुन चाहिँ त्यो
मर्छु।
के भनेर बोल्नु
तपाईँलाई खोज्नु जाँदाखेरि नै त्यत्रो खर्च भयो।
अनि के भन्नु,
ल त्यो फोन लाउनु त, जुन ल फोन लाउनु।
अब अर्को मेरो आमालाई, मेरो आमा
गणेश भइहाल्यो।
तपाईँ गल्ती स्वीकार्नुहोस्, बरु छोरा परिवारसँग सुन्नुहोस्, मिल्नुहोस्, परिवारसँग सुन्नु, परिवारसँग मिल्नुहोस्।
म गल्ती स्वीकार्छु, ल ठिक छ, मेरो सबै कुरा यो नानी बेलीको केलाउस थियो, केलायो, गल्ती स्वीकार गर्छु, तर म गर्दैन।
यहाँ हेर्नु न, मेरो आमालाई गाली गरेको
दुनियाँ केटी विदेश आएको छ, मुसलमानसँग सुतेको तैँले देखेछस्? भरे भन्दा नेपाल गुवाको भेगुता गफ लाउँछस्,
त्यही केटीले
हेर्नु,
नेपाल छोरा कहाँ हिँडेको छैन सलम, तैँले देखेछस् होइन मुसलमानसँग सुतेको? तेरो आमा सुत्यो होला नि, तेरो शाखा सन्तान सुत्यो होला नि मुसलमानसँग।
गतिलो गतिलो छ त तपाईँको साथी
फुर्ती नलाइ राडी, अलिक जान्नु पर्छस् भने अनि।
यो त प्रश्नको एन्सर सबले दिन्छ, गर्छ।
त, गतिलो छ त होइन। अनि अघि चाहिँ ए
अपराध र उयोमा हुन्छ।
एकचोटि यति गर्दिनै लाग्छ नि
भनेपछि तिमी मसँग बिहा गरेर नै म मर्छु भनेको चाहिँ कसले?
एकचोटि यहीँ
त्यो त मलाई
त्यतिकै आरोप लाग्यो। फोन लाउनु तपाईँ जुनुलाई फोन लाउनु,
त्यो केटीसँग किन भाग्नुभयो?
होइन,
त्यसले फोन लगाउँदा के भनेर बोल्दो रहेछ?
फोन लाउनु। तपाईँ गल्ती नस्वीकार्ने।
त्यसको नम्बर छैन अहिले, नयाँ नम्बर
कसरी
त्यहीँबाट फेसबुकबाट लाउनु, त्यहाँ फेसबुकबाट लाउनु, उता डाटा कनेक्ट गर्नु,
निकालेर।
वाट्सएप छ।
अन्त निकाल्नु, कुरा गर्छु म, के छ सम्बन्ध? तपाईँ यसरी श्रीमती आफ्नो श्रीमती आफ्नो छोराछोरी छोरीहरूलाई के बिजोग बनाउनु पाइन्छ?
ल ठिक, कसरी बिजोग मैले त लगेर
बाहिर बाहिर मोज मस्ती गर्न पाइन्छ?
कसरी म कहिले कमाएर के दिनुभएको छ?
मैले बाहिर म कमा,
कमाएर के खर्च दिनुभयो? जग्गा हामी बुढाबुढीले नि किनेर कमायौँ होइन, अचल सम्पत्ति हो त्यो।
त्यो भने त्यो त्यो यो
ल ठिक छ, मैले
अचल सम्पत्ति हो त्यो रह्यो। भोलि तपाईँ दुख बिराम हुनुभयो भने
अनि बुनु,
कमाएको होइन, मैले कमा, ल ठिक छ,
तपाईँलाई पनि काम लाग्छ, मलाई पनि काम लाग्छ। त्यो
अनि बुनु
मैले कमाएर केही पनि दिँदैन।
अचल सम्पत्ति हो। तर कमाएर अगाडि
त बुनु यता सुन,
एकछिन यहाँ फोन सरले
जब कमाएको त भाइको लागि हो नि त, भाइको र मेरो लागि हो, तपाईँहरूको लागि
एकछिन चुप, एकछिन
बुझ्यो त, सकियो त।
हो?
ल मेरो लागि त होइन त, भने त होइन नि, तिमीहरूकै लागि हो छोडिदिएको
तपाईँहरू दुईजनाकै लागि होइन नि, मेरो र भाइको लागि होइन।
छोडिदियो। उही भोलि बिरामी भयो भने त्यही बेचेर पनि गर्नुपर्छ।
पर्दैन हो।
भोलि कहाँ गएर मर्छ, म नगरेर अब
मैले त भनिहालेँ, अब यत्रो भइसक्यो त मलाई मेरो त यो भइसकेपछि त म के
अनुहार सुन्नेको
भोलि
गर्नु?
थाहा छ होला नि।
अन्न भोलि बाटोमा लम्पसार पऱ्यो भने मान्छेले थुकेर पनि मैले चाकर गर्नै पर्छ।
म त बिहा गर्दै गर्दैन, अब छोडिदिन्छु, पर्दैन हौ।
त्यो आएर गर्दिनँ, त्यो गर्दैन
तँलाई त्यहाँ थाहा छ, मलाई थाहा छ, तैँले त उ गर्दैन क्या, छोडिदे।
गर्दैन।
गर्दैन।
तपाईँ 10 दुनियाँ रक्सी खाएर मातेर बाटो बाटोमा लडिँदाखेरि हामीले नै लिएर आएको हो कि होइन?
पर होइन, कहाँ लिएर आइस, कहाँदेखि लिएर आइस, कहाँदेखि लिएर आइस?
तपाईँ लिएर आएको हो कि होइन? ऊ माथि पर के भन्छ बुद्ध चोकदेखि त्यहाँनिर पर माथि होटेलदेखि मातेर लिएर आएको हो कि होइन?
यहाँ मातेर हिँडिन्छ, डुलिन्छ, खाइन्छ, पढिँदैन। ल
कति ठाउँ लडेर लडेर म उहाँ विष्णुपातीकोमा लडेर बिहोस हुँदाखेरि कसले चाकर गर्ने?
त्यो
तैँले गरेको थिइस्,
ल्याए त्यो बङ्गीले गर्यो,
ल्याउनु
तैँले गरेको
मैले
यता ल,
थिइस्, तैँले गरेको थिइस्, तैँले गरेको थिइस्, तैँले मलाई के भनेस्?
गरिनँ, कसले गर्यो? गरिनँ मैले। र सेकी सेकी मात्रै कति सेकी म अपराधी त हो त, म सेकी
तँ अपराधी छस् छैनस्?
तपाईँ तास खेल्नु गएको हो कि होइन? बिरामी भयो भएपछि
तैँले मलाई के भनेको थिइस्?
के भन्ने त्यो सेकी सेकी कति चाकर गरेँ मैले, कति दिनसम्म म हस्पिटल
तँलाई त मैले त फोन नगर्नु भनेर त्यत्रो गरेको।
गरेको थियो कि थिएन? गरिनँ मैले चाकर।
तपाईँ तास खेल्नु गएको।
तपाईँ रक्त मुसेल भएर तपाईँ भाउजूको घरमा जाँदाखेरि कसले लगेर चाकर गर्नु भन्नु त,
तँलाई चाकरको कुरा न, तँलाई चाकरको विषय त भनिहालेँ।
बिस्तारै बिस्तारै बोल्नु,
भन्नु न। तपाईँलाई भाउजू
चाकरको विषय त मलाई त मैले माथिदेखि नै आलेदेखि झरेको मान्छे हो, आलेदेखिको मान्छेले चाहिँ गरेको कुरा।
फोन उठेन, उठो। हेलो
लाउड पार्नु
हेलो, रिकनेक्टेड
अनेक पार्नु छैन, त्यही नम्बरमा हेरेर डाइरेक्ट कल लाग्छ।
यो।
ऊ गर्दैछ त्यसरी।
त्यो बहिनी, त्यो साली कि बहिनीकोमा गर्नु न अनि।
हेलो हेलो,
हजुर
को जुनु बहिनी बोले हो?
हजुर
यहाँ एउटा सानो प्रश्न गरौँ भनेर, जस्तो तपाईँ घरमा अस्ति केशव आउनुभएको थियो नि, तपाईँले लिएर जानुभएको थियो नि,
हजुर हजुर, म यहाँ मेरो छोराहरूसँग साथी साथी थियो, अनि त्यही भएर सबैजना यहाँनिर सबै आएको छ छोराहरूसँग।
ए छोराको साथीलाई तपाईँले लिएर गएको,
छोरा साथी उनीहरू आएको हो, उनीहरू सब सँगै आएको, म त पछि आएको हो।
अनि उसको श्रीमती खोज्न आएको बेला चाहिँ किन भागेको त तपाईँहरू?
ए पछि बारीमा
भागेको होइन, हामीलाई के छ तपाईँहरू सोध्न आउँदै हुनुहुन्छ भनेर के छ, हामी किन भाग्नु हौ?
अनि किन थाहा पाउनु पऱ्यो र, भाग्नु चाहिँ किन भागेको त?
तपाईँहरू आउँदै हुनुहुन्छ भनेर के छ, अनि कसरी भाग्नु हामी, होइन नि?
अनि स्विच अफ गरेर किन बस्नुभयो तपाईँहरू? हामीले त्यहाँ आएर कति ट्राई गऱ्यौँ, तपाईँलाई गाउँभरि खोज्यौँ, कुन गाउँमा जानुभयो तपाईँहरू?
त्यही थियौँ नि हामी, किन भन्नु न, के भयो?
त्यहीँ भएको मान्छे यदि नलुकेको भए भेटिँदैन र बहिनी, त्यस्तो झुटो बोल्नु मिल्छ र?
झुटो के बोलेको र मैले के भनेको मैले भन्नु न।
अनि छोराको साथीलाई म बिहा गर्छु तिमीसँग, तिमीले बिहा गर्यौ भने म मर्छु भन्नु पाइन्छ? तपाईँको भोइस, तपाईँले बोलेको रेकर्ड पठाए, तपाईँले बोलेको रेकर्ड खोइल्याउनु त, सुनाउनु, कहिले आउनु त?
मैले कहिले भने? मैले त्यस्तो भने रेकर्ड छ, तर उसको बुढीले मलाई नि, उसको बुढीले म विदेशमा थिएँ, म भोलि विदेशमा भर्खर आएको 10-12 दिन हुँदैछ, मेरो पसलमा अनुहारभरि उहिले उहिले डराएर यो मेरो कुरासँग लागेको छ, यो केटी भनेर
अर्काको चाहिँ नि
दाइ उता
रुम खोजेर राखेको छ भने मलाई किन त्यस्तो त्यस्तो बियोग लाग्यो त उसले? अनि मैले
केटीले
त्यही त, त्यही त, अरूले अभियोग लायो भन्दैमा, आरोप लायो भन्दैमा अर्काको घर,
भने ठिक छ, रुम खोजेर राखेको छ भने अब तेरो कुरा म लाग्छु नि, मैले भनेको हो, नभनेको भने होइन। तर उसले यो मेरो कुरा छैन होला भनिहिँड्ने, उसले
मैले म
यहाँ सुन्नु त,
उसले
केटी
यहाँनिर
उसले घरमा के भने
भइसकेपछि के
साइड लागेपछि के गर्दा
यो तपाईँकै आवाज होइन, यो सुन्नु त
गर्छौ के गर्छौ, मलाई छोडिदिन्छौ, मलाई छोडिदिन्छौ भन्दै थियो अघि।
उसको हो, कुरो त
अनि मैले छ टाइम अझै छ,
एकछिन।
सम्पर्क बिहे त भएको छैन त।
म के गर्नुपर्छ म गर्छु
तपाईँको यो आवाज कसको चिन्नुहुन्छ?
यसरी
भन्दै थियो। अब तिमी आएन भने म
त्यसरी म विदेशमा मैले काम भएको ठिक छ, हामी हिँड्यौँ भने
सुन्नु न, यो कसको आवाज?
मर्छु कि म के
त्यहाँबाट उसले भन्नु
तपाईँ एक्लो
गर्छु
मिल्छ नि मलाई।
नबोल्नु न, यहाँ सुन्नु न।
मलाई थाहा छैन भनेर उसले भन्दै थियो।
मान्छेले मलाई के गर्छ भन्छ त्यस्तो उठाएको।
राम्रो डिसिजन गरेर मलाई डिसिजन देऊ भनेर भन्दै थियो होइन उसले।
अर्काको श्रीमान भएको चाहिँ नि के अरे श्रीमती छोराछोरी भएको छोरा मान्छेसँग यस्तो खालको अनैतिक व्यवहार गर्न पाइन्छ?
अनि यस्तो यस्तो के हो। अनि मैले त पहिलादेखि भनेको घरमा बस्नु त्यसै राम्रो
सम्बन्ध राख्न पाइन्छ?
मलाई
छ, एउटा छोरा एउटा छोरी बुढी छ, मैले
यो को बोलेको? तपाईँ बोलेको होइन?
तिमीलाई राम्ररी भन्नुपर्छ,
जहिले नि त्यही भनिबस्छु। अनि।
ल भन्नुहोस् त, किन तपाईँ यदि सही हुनुहुन्थ्यो भने किन भाग्नुभयो अस्ति हामी आउँदाखेरि?
बहिनी यस्तो यस्तो बहिनी दिदी सानो के गर्छन् है हाम्रो चलाएर मैले मैले बुझ्छु नि, कुरा बुझ्ने मान्छे नि। उसले एकाइटी नि मलाई डराउने सबैजना मुस्लिमको उसले नपुगेर मेरो कुरासँग भनेको मैले कुरा गरेको भए म पनि बुझ्छु त।
तपाईँको कतिवटा तपाईँको विवाह भन्नु त? कतिवटा विवाह हो तपाईँको बहिनी?
कतिवटा बिहा र मेरो एउटा बिहा।
मैले सुनेको थिएँ दोस्रो बिहा त तपाईँले तोडिसक्नु भयो अरे।
ए ले पनि आरोप लगाउँदो रहेछ नि, ले नि भन्दो रहेछ नि भनेर हिँड्दैछ।
किन यस्तो गर्नुहुन्छ तपाईँ? दुनियाँको घरबार बिगार्दै किन हिँड्नुहुन्छ?
प्रमाण के छ देखाउनु न, दोस्रो तेस्रो देखाउनु।
तपाईँले आफ्नो घर सम्हालेर बस्न सक्नुहुन्न, आफ्नो घर गरेर खान सक्नुहुन्न, अरूको घर किन बिगार्नुहुन्छ बहिनी?
मान्छेले लाउनु पायो भन्नु पायो भनेर यहाँ ल्याएर घर सर तोड्ने। यहाँनिर यो को कोले यहाँ खिचेर लग्यो, कस्तो अनुमतिले खिच्नुभयो, कसरी खिच्नुभयो यहाँ आएर?
किन
होइन, किन लग्नु
यहाँ गणेश थियो, गणेशलाई नि ल्याउनु भएको छ कि एउटा गाउँको मान्छेलाई ल्याउँछ तपाईँहरूले?
राजा प्रधानमन्त्रीको घर खिच्न, राजा प्रधानमन्त्रीको घर खिच्न मिल्छ, तपाईँको घर खिच्न नमिल्ने त्यस्तो के छ?
मिल्छ तपाईँले, तर एकजना मान्छे हुनु पर्यो नि
उहाँको बुढालाई त किन लिएर जानुभयो?
होइन, प्रधानमन्त्रीको घर, प्रधानमन्त्रीको चाहिँ नि फोटो खिच्न मिल्छ, तपाईँको घर खिच्न नमिल्ने?
गाउँको, को थियो भन्नु त? को ल्याउनु भएको
तपाईँ त्यस्तो कानुन जानेको मान्छे।
तपाईँले? तर एउटा।